साउनको पहिलो सोमबार जनकपुर धामको शिव मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। जनकपुर धामको ऐतिहासिक कपिलेश्वरनाथ लगायतका मन्दिरहरूमा उल्लेख्य मात्रामा भक्तजनहरू पुगेका छन्।
म अहिले जनकपुर धाम उपमहानगरपालिका 16 स्थित ऐतिहासिक कपिलेश्वर मन्दिरको प्राङ्गणमा छु। आज साउने सोमबारीको पहिलो सोमबार भएका कारणले बिहानैदेखि दर्शनार्थीहरूको यो मन्दिरमा भिड रहेको छ। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ, एकदमै सजाएको छ र बिहानदेखि निकै सङ्ख्यामा मानिसहरू दर्शनका लागि यहाँ आएका छन्। यो त्रेताकालीन नै मन्दिर रहेका छन्। एकदमै सजाइएको छ यो मन्दिरलाई। खास गरेर दुई तीन उत्सवमा साउनभरि नै यसरी नै सजाउने गरिन्छ भने खास गरेर महाशिवरात्रिको बेला पनि यहाँ निकै सङ्ख्यामा भक्तजनहरू आउने गर्छ र त्यो बेला चाहिँ यहाँ सजाउने गर्छ। दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो नन्दी रहेछन्, बसहा छन्। यो बसहाको पनि आफ्नै विशेषता रहेको छ, जहाँ चाहिँ भगवान शिवको मूर्ति हुन्छ, त्यसको ठिक अगाडि चाहिँ बसहा रहेको हुन्छ र यो बसहाको पनि विशेष पूजा गर्छ। कतिजनाले यस्ता पनि छन् कि बसहा माध्यमले शिवलाई प्रार्थना गर्ने गर्छन्, बसहाको कानमा भन्ने गर्छन्, मलाई चाहिँ मेरो प्रार्थना स्वीकार गर्नुहोस्, मेरो यो माग बाबा कहाँ पुर्याइदिनुहोस् भनेर पनि पूजा गर्ने गर्छन्। खास गरेर साउनको बेला चाहिँ यहाँ निकै भिड लाग्ने गर्छ।
यो मन्दिर हामी जन्मिनुभन्दा पहिले के भन्नु, यो मन्दिर प्राचीन कालदेखिकै मन्दिर हो। राजा जनकजीकै पालादेखि यो मन्दिर तपाईँको स्थापना भएको हो। यो पौराणिक मन्दिर मध्ये एउटा यो मन्दिर पनि तपाईँको ऐतिहासिक मन्दिरमै पर्दछ। यो बाबा कपिलेश्वरनाथको मन्दिर भनेर चिनिन्छ। यहाँ भोलेनाथको प्रत्येक वर्ष तपाईँको यो साउन महिनामा यहाँ बाबाधाम लाग्ने गरिन्छ। यहाँ धेरै सङ्ख्यामा भक्तजनहरू अन्य अन्य जलाशयबाट जल भरेर ल्याएर यहाँ चाहिँ जल अर्पण गर्ने गरिएको छ।